हजुरआमाले आफ्नी आमालाई जिउँदै जलाएर मारेपछि यी कलिला अबोध तिम्लिया सन्तानको बिचल्ली भएको छ। यी फूल जस्ता साना बालबच्चाले कलिलै उमेरमा आफ्नी आमा गुमाएका छन्। घरकै सदस्यले क्रूर तरिकाले आमाको हत्या गरेपछि उनीहरू यतिबेला मामा घरमा बसेका छन्। बच्चालाई स्कुलमा खाजा पुर्याएर फर्किएकी सुशीलाले मलाई आज मार्छन् होला भन्दै माइतीमा रुँदै फोन गरेको केही समयमै उनकी नन्द भान्सा कोठामा आएर उनीमाथि पेट्रोल खनाएर आगो लगाई बाहिरबाट चुक्कल लगाएकी थिइन्। त्यसपछि सुशीला आगोमा जली छटपटाउँदै घटनास्थलमा नै यो संसारबाट बिदा भइन्। नन्दले सुरुमा सुशीलाको खुट्टामा हिर्काएर खुट्टा भाँचिसकेपछि उठ्नै नसकेको अवस्थामा पेट्रोल छर्किएर आगो लगाएको बताइएको छ। स्कुलमा बच्चालाई खाजा पुर्याएर फर्किएकी भाउजूलाई मिनाले भान्सामा खुट्टामा हिर्काएर लडाएर खुट्टा भाँचिसकेपछि उठ्न नसकेको अवस्थामा पेट्रोल छर्किएर आगो लगाई बाहिरबाट चुक्कल लगाएकी थिइन्। आगो दन्दनी बलेर बुहारी चिच्याउन थालेपछि 62 वर्षीय ससुरा दुर्गामान बमजनले ढोका फोरेर बुहारीलाई बचाउने प्रयास गरेका थिए, तर उनी पनि जलेर घाइते भएका।
प्रहरी अनुसन्धान अनुसार नन्दले पेट्रोल खनाएर आगो लगाएको र सासूले गेटमा तालचा लगाएको देखिएको छ। सासू र नन्द पक्राउ परेको छन् भने घटनामा अन्य सदस्यको भूमिकाबारे अनुसन्धान जारी छ।
यसमा चाहिँ यस्तो हो सर, अब उहाँले अघि पनि मैले भने उहाँले विदेश गएर दुःख पसिना कोरिया जस्तो ठाउँमा हो अलिकति केही कमाएको हिसाबले अलिकति थोरै राम्रो हुन्छ, तर कोरिया जापान भने हामीले सुनेअनुसार, हामी त म त्यहाँ गएको छैन पर्सनल्ली, सुनेअनुसार भयङ्कर दुःख गर्नुपर्ने ठाउँ हो त्यहाँ। त्यस्तो ठाउँमा गएर घर परिवारलाई सुख शान्ति दिन्छु भनेर आफू परदेशमा बसेर विगत 7-8 वर्ष 10 वर्ष अगाडिदेखि परदेशमा बसेर गाउँको मान्छेलाई बजारमा ल्याएर बजारमा अब त्यहीँ बजारको खानादेखि लाउनदेखि आफ्नो घर राम्रो बनाएर परिवारलाई बोर्डिङ स्कुल पढाएर सुख शान्ति दिन्छु भनेर श्रीमान विदेशमा हुनुभयो। त्यही श्रीमानको कमाइले बनाएको घरमा जसको लागि श्रीमती बच्चाको लागि उहाँले घर बनाउनु भयो, त्यही घरमा उहाँको जीवनसङ्गिनी श्रीमतीजीको चाहिँ त्यहीँ मृत्युवरण गर्नु पर्यो उहाँले, त्यो पनि आफ्नै घर फ्यामिलीबाट हत्या, त्यस्तो खालको जघन्य अपराधमा उहाँहरू संलग्न हुनुभयो घर परिवारभित्र।
जस्तो जघन्य अपराध।
यस्तो खालको कुरा हुनु हुँदैन। हाम्रो गाउँ टोल समाज छिमेकमा यस्तो खालको अप्रिय घटना चाहिँ काहीँ पनि नघटोस् र यसको विरुद्धमा हामी घोर लागि परिराख्नेछौँ। र यसमा चाहिँ हाम्रो यो सङ्घको तर्फबाट भनौँ या मेरो व्यक्तिगत तर्फबाट भन्दा हामीले यो यदि प्रहरीको हिरासतमा उहाँ दोषी ठहर हुनुभयो भने उहाँलाई नेपाल सरकारको प्रचलित कानुन बराबरको सजाय उहाँले पाउनुपर्छ। त्यस पछाडि बल्ल त्यो मृतकको चाहिँ आत्माले शान्ति पाउँछ।
आफ्नै श्रीमान रहेछ त मुख्य मेन यो प्लान मेकर, अनि कसको के लाग्छ क्या, अनि दुश्मनको आँखा लाग्दैन त्यो घरमा आफ्नै श्रीमान चतुर भएपछि। बिचरा उहाँ चाहिँ स्कुलबाट नानीहरूलाई खाजा खुवाएर फर्किसकेको रहेछ। अनि फर्किसकेपछि चाहिँ उनीहरूले प्रि प्लान गरेर के खुट्टामा हानेको रहेछ है। सुरुमा खुट्टामा हानिसकेपछि त भाग्न सक्दैन नि त, अनि अगाडि नै पेट्रोलहरू रेडी गरेर राखेको रहेछ र छर्केर ढोका लगाइदिएर आफूहरू चाहिँ बाहिर निस्केको रहेछ क्या। अनि यो कसको कारणले गरेको भनेर सोद्धाखेरि चाहिँ मुख्य मेन प्लान चाहिँ उहाँकै हस्बेन्डद्वारा भएको रहेछ है। घरमा कोही न कोही त राम्रो भएको भए हुन्थ्यो है, यो परिवार कोही नै राम्रो रहेनछ क्या बिचरा बच्चाहरू। जसले पनि क्या आफ्नो घरमा आफ्नो माइतीहरूले सुनिसिन्न भने, आफ्नो माइतीहरूले जबरजस्ती त्यो रिलेसनमा बस बस भनेर फोर्स गरिसिन्छ भने पनि भागिछ यार प्लिज। यो समाजको खोक्रो इज्जतमा बाँच्नको लागि आफ्नो ज्यान जोखिममा राखेर है, कति महिलाहरू त झन् अझ न मर्न सकिरहेको हुन्छ न त्यो सम्बन्धबाट भाग्न नै क्या। आफ्नो ज्यान आफ्नो प्राणभन्दा ठुलो कुरो चाहिँ यो सोसाइटी अनि यो इज्जत होइन जस्तो लाग्छ है मलाई। सो बी केयरफुल गर्ल्स। यस्तो स्टोरी सुन्दा त मुटु काम्यो। उहाँलाई चाहिँ है जति सक्दो नेपाल झिकाएर सजाय दिएको सुन्न पाऊँ कि। अनि संविधानमा चाहिँ भगवान् यो ज्यानको बदला ज्यान हुन्छ नि, फाँसी चाहिँ चाँडै लेखियोस्।
अब त्यो भइसके पछाडि तपाईँको त्यहाँ त अब बाक्लो बस्ती होल्ला भयो, आगो फैलियो। फैलेपछि तपाईँको चाहिँ अनि त्यहाँको स्थानीयवासी आइसके पछाडि चाहिँ उहाँले यस्तो भएछ यहाँनिर घटना भन्दाखेरि उहाँ तल झरेर मेरो चाहिँ भाउजूले किचनमा गएर चाहिँ काम गर्ने क्रममा चाहिँ ग्यास पड्किएर चाहिँ उहाँको चाहिँ अब पुरा रूपले शरीर जलेर नष्ट भएको छ, प्रहरीलाई खबर गर्नु पर्यो भनेपछि स्थानीय सबैले प्रहरीलाई खबर त गर्नुभयो। जब प्रहरी आएर घटनास्थलमा तपाईँको चाहिँ स्थलगत रिपोर्ट गरिसके पछाडि त्यहाँको घटनाले अर्कै मोड लियो। प्रहरीको जाँचबुझ अनुसार त्यहाँ चाहिँ तपाईँको चाहिँ ग्यास पड्केर होइन कि त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न संवेदनशील कुराहरू तपाईँको चाहिँ पेट्रोलदेखि लिएर हरेक कुराहरूको शङ्कास्पद कुराको काहीँ न काहीँ हत्या हो भन्ने कुरा प्रहरीले पुष्टि गरिसके पछाडि उहाँहरूलाई अब मुचुल्कामा त्यो देखे पछाडि उहाँहरूलाई सासू, त्यो जो मृतक बहिनी उहाँको सासू नन्दलाई तपाईँको जिल्ला प्रहरी कार्यालय सिन्धुलीमा लिएर जानुभयो।
ए मुचुल्कामा त्यस्तो देखियो।
सिन्धुलीमा लगिसके पछाडि उहाँ केरकार गर्ने क्रममा उहाँहरूलाई हिरासतमा लिइसके पछाडि त्यो बहिनीले जो नन्द हुनुहुन्छ उहाँले आफूले गरेको गल्ती कबुल गर्नुभएको छ।
कोरियामा भएको श्रीमानले चाहिँ आफ्नो बुढी मार्न भनेर चाहिँ लगाएको रहस्य कुरा बाहिर आएको छ। सुन्दा पनि अचम्म लाग्छ कि के चाहिँ त्यस्तो गल्ती गरिन् र राम, यस्तो साह्रो जलाएर अर्काको ज्यानै लिन पर्ने। अनि त्यो निर्दय सासू, आफ्नो पनि त छोरी थियो, अब छोरी के भन्नु, आफू पनि त अरूको घरको बुहारी थियो नि त। के चाहिँ त्यस्तो पाप गरिन्, के चाहिँ गरिन्, बाफ्रे। दुईटा छोरा अनि एउटी छोरीको आमा, भोलि पर्सि त्यो नानी बाबुहरू ठुलो हुँदाखेरि मेरो आमालाई के भएर जलायो भनेर जवाब दिन सक्छौ तिमीहरू? आफ्नो बालबच्चा हेरेर हुर्काएर बसेको बुढीलाई मार्न चाहिँ के भनेर लगाउँछन्, के सोध्छन् यार मान्छेहरूले? अर्काको जिन्दगी खेलाउन लाग्छ है, केही होइन है अर्काको जिन्दगी। कसरी सकेको के बाफ्रे। यसमा चाहिँ नि तिनीहरूलाई पनि त्यहीँ राखेर जलाउनु पर्ने हो खासमा है, जसरी जलाइएको छ त्यसरी नै जलाउनु पर्ने हो। यो नेपालको कानुन यस्तै छ नै, जसरी जलाएको थियो नि त्यसरी नै तिनीहरूलाई एक ठाउँमा भेला पारेर जलाउनु पर्ने हो। सुन्दा पनि मुटु भतभती पोल्छ, के गर्नु, गाह्रो छ। जस्टिस चाहिँ पाउनुपर्छ। अझ मिल्ने र नेपालको कानुन मिल्ने भए चाहिँ बुढालाई यदि उसको हात छ, उसले लगाएको हो, साँच्चीकै हो भने चाहिँ उसलाई पनि राखेर सबैलाई राखेर जलाउनु पर्ने हो। त्यसो गर्दा चाहिँ उसको आत्माले शान्ति मिल्छ होला।
सिन्धुलीमा के सुशिला बमजन दिदी हुनुहुन्छ नि, उहाँलाई जिउँदै आगो लगाएको थियो नि, त्यो चाहिँ कसरी लगाएको रहेछ भने के सुशिला दिदी होइन दिउँसो खाजा खुवाएर बच्चाहरूलाई स्कुलमा खाजा खुवाएर घर आउनुभएको रहेछ है।
दिदी बहिनी चाहिँ नि स्कुलमा बच्चालाई खाजा टिफिन पुर्याएर घर फर्किने क्रममा चाहिँ घर फर्किसके पछाडि किचनमा छिर्ने क्रममा त्यो बहिनीको नन्दले खुट्टामा हिर्काएर त्यहीँको अब घरमा भएको सामानले खुट्टामा हिर्काएर चाहिँ लडाउनु भयो।
अनि घर आएर किचनमा छिर्न खोज्दा चाहिँ उहाँको नन्द हुनुहुन्छ नि, नन्दले चाहिँ घरको सामानले चाहिँ उहाँको खुट्टामा हान्नु भएछ होइन।
लडिसकेपछि फेरि थप्दाखेरि उहाँको खुट्टा भाँचिसकेपछि उहाँ उठ्न सक्ने अवस्था भएन।
अनि खुट्टामा हानेपछि उहाँ लड्नु भएछ है।
नभइसके पछाडि तपाईँको चाहिँ उहाँले पेट्रोल पहिले उहाँहरूको चाहिँ त्यति पूर्व प्लानिङ रहेछ, उहाँहरूको चाहिँ प्लानिङ गरेर बस्नुभएको रहेछ।
अनि फेरि अझै हान्नु भएछ कि, अझै हानेर उहाँको खुट्टा नै भाँचेको रहेछ होइन। अनि खुट्टा भाँचेपछि त अब हिँडडुल गर्न सकेन नि त, भाग्न सकेन होइन।
पेट्रोल खनाइदिनु भयो, 5 लिटर पेट्रोल लिएर आउनुभएको रहेछ। पेट्रोल खनाइदिएपछि पछाडि त्यो तपाईँको गाउँघरतिर हुन्छ लौरो, लौरोमा यसरी तपाईँको चाहिँ कपडा बेरेर अनि आफूलाई लाग्छ भनेर आगो लगाएर फुत्त फालेर भएर ड्याममा तान्नु भएको छ।
अनि त्यसपछि उनीहरूले चाहिँ अगाडि नै प्लान गरिराखेको रहेछ र अगाडि नै प्लान गरेर 5 लिटर पेट्रोल पनि ल्याएको रहेछ होइन। अनि त्यो ल्याएको पेट्रोल चाहिँ उहाँको शरीरभरि खनाइदिएछ है। अनि खनाएर चाहिँ एउटा लौरी जस्तो हुन्छ नि, त्यो लौरीको चाहिँ त्यो टुप्पोमा कपडा बेरेर चाहिँ अनि आगो बालेर चाहिँ उहाँ भएको ठाउँमा फालेर अनि किचनको ढोका तानेर उनीहरू यसरी तानेर उनीहरू बाहिर बसेको रहेछ है।
तानेपछि त्यो 5 लिटर पेट्रोल शरीरमा परेर आगो लाग्दा मान्छेको अब तपाईँहरू आफै कल्पना गर्नुहोस् अवस्था कस्तो हुन्छ। त्यति हुँदै गर्दा उहाँ चिच्याएर अत्तालिँदा कराइसके पछाडि उहाँको ससुरा त्यहीँ हुनुहुँदो बाहिरपट्टि। अनि ससुरा पुगेपछि ससुरालाई तपाईँको छुने क्रममा उहाँलाई पनि हातमा, पछाडि ढाडमा र खुट्टामा चाहिँ आगजनी भएको रहेछ।
अनि त्यसपछि चाहिँ अब त्यस्तो आगो लगाएपछि त अब चिच्याउनुहुन्छ, चिच्याइन्छ नि त। अनि चिच्याएको सुनेर चाहिँ ससुरा बचाउन जाँदाखेरि चाहिँ ससुराको चाहिँ त्यो हातमा पाखो यस्तो ढाडमा पोलेको भनेर भनेको रहेछ के है।
अनि त्यस पछाडि ससुराले बचाउन खोजेको।
यस्तो हेर्नु त आफ्नै घरको सासू ससुराहरू मिलेर नन्दहरू मिलेर यस्तो अपराध गर्छन् आफ्नो बुहारीलाई है। यस्तो अपराध गर्नेहरूलाई त फाँसी नै दिनुपर्छ के। तर हाम्रो देशमा है अब यस्तो छ कानुन है, एकचोटि मात्र फाँसीको सजाय हुने भयो भने चाहिँ सायद यस्तो कदम चाहिँ चाल्दैन थियो होला है। जिउँदो मान्छेलाई आगो लाउँदाखेरि कति पोल्यो होला कि त्यो दिदीलाई बिचरा है।
जस्टिस फर सुशिला सिस है त। दुई चार पैसाको लोभमा दुई चार पैसामा चाहिँ बिकेर केही फेक मिडियाहरूले चाहिँ सत्य तथ्य घटना छानबिन नगरिकन झुटो समाचारहरू सम्प्रेषण गरेको छ। दुई चार पैसामा जतिसुकै बिके पनि हैन, सत्य तथ्य भनेको बाहिरिसकेको छ। सिन्धुलीमा भएको सुशिला तामाङको घटनाबारे तपाईहरुलाई नि थाहा पाइसक्यो होला। सुरुमा चाहिँ सुशिला तामाङले चाहिँ आफै सुसाइड गरेको, शरीरमा पेट्रोल छर्केर चाहिँ आफैले सुसाइड गरेको भन्ने किसिमको फेक न्युजहरू फैलाएको थियो भने अहिले वास्तविक न्युजहरू चाहिँ बाहिरिसकेको छ। सुशिला तामाङलाई चाहिँ हत्या गर्नको लागि भनेर केही समय अगाडिदेखि नै प्लानिङ सहित यो चाहिँ योजनाबद्ध रूपमा चाहिँ सुशिला तामाङको चाहिँ पेट्रोल छर्केर आगो लगाएर चाहिँ हत्या गरिएको रहेछ, जुन चाहिँ उहाँको श्रीमान अहिले हाल कोरियामा पनि हुनुहुन्छ भन्ने कुरा पनि आइरहेको छ। त्यहाँको प्रत्यक्षदर्शी, त्यहाँको स्थानीयको कुरा सुन्दा चाहिँ सुशिला तामाङलाई चाहिँ सुरुमा कुटपिट गरेर एउटा खुट्टा समेत भाँचिएको भन्ने कुरा पनि बाहिर आइरहेको छ। तर फेक समाचारहरू कस्तो फैलाएको थियो भने सुशिला तामाङलाई चाहिँ बचाउन जाँदाखेरि उसको ससुरा चाहिँ घाइते भएको भन्ने खालको विभिन्न एकदमै फेक न्युजहरू फैलाएको थियो भने बचाउन गएको नभएर चाहिँ सुशिला तामाङलाई चाहिँ योजनाबद्ध रूपमा चाहिँ पेट्रोल छर्किएर चारैतिरको ढोकाहरू बन्द गरेर हैन चाबीहरू लगाइदिएर चाहिँ आगो लगाइदिएको भन्ने कुराहरू आइरहेको छ। सुशिला तामाङ चाहिँ के भयो, मर्यो कि जिउँदैछ भन्ने अवस्थामा हेर्न जाँदा चाहिँ उहाँको ससुरा पनि परेको भन्ने कुरा आएको छ। साथीहरू, सिन्धुलीको घटनाबाट चाहिँ सबैजना आफ्नो ठाउँमा सजग हुनुहोला, किनभने यस्तो महिला हिंसाहरू अझै पनि हजारौं घरहरूमा हुन सक्छ। डरले नबोलेर हैन कुराहरू सेयर नगरेर बसेको हुन सक्छ। प्लिज यदि तपाईहरूको पनि घर परिवारमा चाहिँ यस्तो हिंसाहरू बारम्बार भइरहेको छ, यस्तो भोगिरहनु भएको छ भने आफूले आफूलाई पीडा लुकाएर नबस्नुहोला। समयमै आफूले चाहिँ सम्बन्धित निकायमा गएर चाहिँ औजुरीहरू गर्नुहोला, ताकि भोलिको दिनमा गएर सुशिला तामाङको जस्तो हालत हजुरहरूको पनि नहोस् भन्न चाहन्छु। सुशिला तामाङलाई चाहिँ योजनाबद्ध रूपमा हत्या गर्ने आफ्नै परिवारहरूलाई चाहिँ यति बेला प्रहरीले नियन्त्रणमा लिनु भइसकेको छ। यस्तो दर्दनाक आपराधिक गतिविधि गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कानुनी कारबाही होस् भन्न चाहन्छु। Rest in peace Sushila Tamang है त।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो